शुक्रबार र शनिबार दुई दिन हुने दोस्रो लगानी सम्मेलनको तयारी पूरा भएको सरकारले जनाएको छ। सम्मेलनमा सरकारका 50 र निजी क्षेत्रका 27 परियोजना प्रस्तुत गर्ने भएको छ। साथै सम्मेलनका क्रममा नै एक दर्जन परियोजनासँग समझदारीमा हस्ताक्षर गर्ने तयारी समेत गरिएको छ। सम्मेलनमा 40 देशका उच्चस्तरीय प्रतिनिधि मण्डल लगायत 600 बढी लगानीकर्ताको सहभागी हुनेछ। सम्मेलनमा सरकारले कृषि, जलविद्युत, उद्योग, पर्यटन, यातायात, सहरी पूर्वाधार एवं शिक्षा तथा स्वास्थ्य क्षेत्र सम्बन्धी परियोजना प्रस्तुत गर्ने जनाएको छ। सम्मेलनमा लगानीकर्ता, नेपालको विकासका साझेदार, कूटनीतिक नियोग र सरकारी प्रतिनिधि, सम्बन्धित विषयका जानकार, अन्य साझेदार सरोकारवाला, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सञ्चार माध्यमका प्रतिनिधि लगायतको सहभागिता हुनेछ। सरकारले विदेशी लगानीलाई आश्वस्त पार्न नीतिगत व्यवस्था एवं नीतिगत सुधार, सम्भावित परियोजनाबारे विषयगत जानकारसँगको पृष्ठपोषण प्रतिक्रिया, निजी सार्वजनिक साझेदारीको नीतिका बारेमा स्पष्ट पार्नेछ। लगानीका लागि सहज वातावरण बनाउने लक्ष्य राखेर सरकारले हालै सङ्घीय संसदबाट सार्वजनिक निजी साझेदारी तथा लगानी ऐन, विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन पारित गर्नुका साथै विशेष आर्थिक क्षेत्र सम्बन्धी ऐन समेत संशोधन गरिसकेको छ। दुई दिने सम्मेलनको पहिलो दिन नेपाल सरकारको तर्फबाट लगानीको अवसर तथा लगानी सम्बन्धी नीतिगत सुधारबारे प्रस्तुतिकरण, नेपालमा लगानी गरिरहेका लगानीकर्ताको अनुभव, अन्तर्राष्ट्रिय लगानीकर्ताको लगानी सम्बन्धी अनुभवसहित 7वटा विषयगत सत्रहरू सञ्चालन हुनेछन्। त्यसैगरी सम्मेलनको अन्तिम दिन 2वटा क्षेत्रगत र 3वटा प्लेनरी सत्र सञ्चालन हुनेछन्। यस सम्मेलनले सरकारको समृद्ध नेपाल, सुखी नेपालको राष्ट्रिय लक्ष्य हासिल गर्न सहयोग पुर्याउने आशा लिइएको छ। लगानी सम्मेलन सफल रूपमा आयोजना गर्न अर्थमन्त्री एवं लगानी बोर्डका उपाध्यक्ष डाक्टर युवराज खतिवड़ाको संयोजकत्वमा निर्देशक समिति गठन भएको छ। पहिलो दिन बिहिबार बिहान 8-9 बजेसम्म रजिस्ट्रेसन हुनेछ भने 9 बजेदेखि उद्घाटन सत्र सुरु हुनेछ। उद्घाटन सत्रमा लगानी सम्मेलनका संयोजक अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वागत मन्तव्य राख्नेछन्। त्यसपछि विदेशबाट आएका विभिन्न देश तथा संस्थाका प्रतिनिधि, केही विदेशी लगानीकर्ता र हाल नेपालमा लगानी गरिरहेका लगानीकर्ताहरूले सम्बोधन गर्नेछन्, जसमा म्यानमारका लगानी तथा वैदेशिक आर्थिक सम्बन्धी मन्त्री उथाङ तुन, विश्व बैंकका उपाध्यक्ष हार्टविङ स्काफर, एसियाली विकास बैंकका उपाध्यक्ष सिक्सिन चेन, महिन्द्रा ग्रुपका ग्रुप कार्यकारी अध्यक्ष शाहजाद नसिम, मुथुत ग्रुपका अध्यक्ष एमजी जर्ज मुथुतले सम्बोधन गर्नेछन्। त्यसपछि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका नेता तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सम्मेलनलाई सम्बोधन गर्नेछन्। त्यसपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्मेलनलाई विशेष सम्बोधन गर्नेछन्। 10:30 बजेसम्म चल्ने उद्घाटन सत्रमा आयोजक समितिका सदस्य सचिव तथा लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत महाप्रसाद अधिकारीको धन्यवाद मन्तव्यपछि उद्घाटन सत्र सकिनेछ। त्यसपछि 11 बजेदेखि 12:30 बजेसम्म नेपालमा लगानीका सम्भावना विषयको पहिलो प्लेनरी सेसन सुरु हुनेछ। यस सेसनमा सरकारका तर्फबाट नेपालमा लगानीका सम्भावनाहरूका विषयमा प्रस्तुतिकरण हुनेछ, जसमा परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली, अर्थ मन्त्रालयका राजस्व सचिव लालशङ्कर घिमिरे र नेपाल उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष सुरज वैद्यले प्रस्तुतिकरण दिनेछन्। त्यस्तै पहिलो दिन 1:30 बजेदेखि 3 बजेसम्म एकै पटक दुई सेसन चल्नेछन्, जसमा ऊर्जा र सूचना प्रविधि सम्बन्धी दुई छुट्टा छुट्टै सेसन चल्नेछन्। ऊर्जा सम्बन्धी सेसनमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुन, नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङ, ऊर्जा मन्त्रालयका सिनियर इन्जिनियर सागर राज गौतम तथा योजना आयोगका सदस्य डाक्टर कृष्ण प्रसाद ओली, केन्द्रीय विद्युत नियमन कमिसनका सचिव सनोज कुमार झा, पावर चाइनाका जीएम सङ डोङसेङले प्रस्तुतिकरण दिनेछन्। यस सेसनको सहजीकरण हाइड्रो सोलुसन्सका कार्यकारी अध्यक्ष ज्ञानेन्द्रलाल प्रधानले गर्नेछन्। त्यस्तै सूचना प्रविधि सम्बन्धी सेसनमा सूचना प्रविधि मन्त्री गोकुल प्रसाद बास्कोटा, सूचना प्रविधि मन्त्रालयका सहसचिव Virendra Kumar Mishra, Amazon internet service भारतका प्रमुख जियोग्राफिक इङ्क बासन चन्द्र बलानी, सुमिटोमोका जीएम मसाहिरो मिसेता, माइक्रोसफ्ट बङ्गलादेश, भुटान, लाओस र एसिया प्यासिफिककी प्रबन्ध निर्देशक सोनिया बसिर कबिरले बोल्नेछन् भने यस सेसनको सहजीकरण सफल पार्टनर्सका आशुतोष तिवारीले गर्नेछन्। त्यसपछि 3:15 बजेदेखि 5 बजेसम्म पर्यटन र उद्योग विषयमा दुई सेसन सँगसँगै चल्नेछन्। पर्यटन सेसनमा योजना आयोगका सदस्य रामकुमार फुयाल, नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत दीपकराज जोशी, मकाउ विश्वविद्यालयका associate professor Glenn McCartney, Silver Heritage ग्रुपका प्रमुख कार्यकारी अधिकृत माइक बोल्सोभरले बोल्नेछन् भने यस सेसनको सहजीकरण द्वारिका ग्रुप अफ होटेल्सकी प्रबन्ध निर्देशक सङ्गीता श्रेष्ठले गर्नेछिन्। त्यस्तै उद्योग सम्बन्धी सेसनमा उद्योग वाणिज्य र आपूर्ति मन्त्री मातृका यादव, मन्त्रालयकी सचिव एम कुमारी खतिवडा, सूर्य नेपालका प्रबन्ध निर्देशक अभिमन्यु पोदार, गोल्छा अर्गनाइजेसनका कार्यकारी निर्देशक शेखर गोल्छा, हुवाछिन सिमेन्टका उपाध्यक्ष जु गङले बोल्नेछन् भने यस सेसनको सहजीकरण पञ्चकन्या समूहका प्रबन्ध निर्देशक प्रदीप कुमार श्रेष्ठले गर्नेछन्। त्यसपछि पहिलो दिन व्यवसायमा महिला र युवा उद्यमी विकास विषयको 1 घण्टाको छलफल कार्यक्रमपछि पहिलो दिनको सम्मेलन समाप्त हुनेछ। व्यवसायमा महिला सेसनमा पावर चाइनाकी प्रमुख मिस लिङ्याङ इन, मेगा बैङ्ककी प्रमुख कार्यकारी अधिकृत अनुपमा खुन्जेली, दक्षिण एसिया महिला विकास फोरमकी अध्यक्ष प्रमिला आचार्य रिजाल रहेकी छिन्। यस सेसनको सहजीकरण नाथनकी निजी क्षेत्र विकास प्रमुख सुबा शिभा कुमरनले गर्नेछिन्। त्यस्तै युवा उद्यमी विकास सेसनमा ट्रु नर्थ एसोसिएट्सका सुमन जोशी, मुभर्स एन्ड सकर्स होल्डिङ्सका प्रमुख कार्यकारी अधिकृत सम्भव सिरोहिया, डोल्मा इम्प्याक्ट फन्डका फाउन्डर टिम गोचर, अर्ली स्टेज इन्भेस्टिङका सल्लाहकार दीप्त शाहले बोल्नेछन् भने यस सेसनको सहजीकरण नेप्लिज यङ इन्टरप्रेन्योर्स फोरमका अध्यक्ष अजय श्रेष्ठले गर्नेछन्। सम्मेलनको दोस्रो दिन शनिबार 9 बजेदेखि 10:30 बजेसम्म सँगसँगै दुई सेसन चल्नेछन्, जसमा यातायात पूर्वाधार विकास र कृषि उत्पादन विषयमा छलफल हुनेछ। यातायात पूर्वाधार सम्बन्धी सेसनमा भौतिक योजना तथा यातायात मन्त्री रघुवीर महासेठ, मन्त्रालयका सहसचिव गोपाल प्रसाद सिगदेल, पूर्वाधार ऊर्जा सम्बन्धी कम्पनी डिइजीका निर्देशक आन्द्रेस गिमर, विश्व बैङ्कका यातायात विशेषज्ञ अर्नब बन्द्योपाध्याय, कोडाका महासचिव एची झेन्बी, सराफ ग्रुपका निर्देशक सलाह सराफ, चाइना रेलवेका डिजिएम वाङ लिजिङले भाग लिनेछन् भने यस सेसनको सहजीकरण साझा यातायातका कनकमणि दीक्षितले गर्नेछन्। त्यस्तै कृषि उत्पादन सम्बन्धी सेसनमा कृषि विकास मन्त्री चक्रपाणी खनाल, मन्त्रालयका सहसचिव डाक्टर योगेन्द्र कुमार कार्की, डाबर इन्डियाका बिजनेस हेड हर्किराज सिंह बेदी, हेस्टर बायोसाइन्सका राजीव गान्धी, नेस्ले इन्डियाका वरिष्ठ उपाध्यक्ष सञ्जय खाजुरिया सहभागी हुनेछन् भने यस सेसनको सहजीकरण पवन कुमार गोल्यानले गर्नेछन्। दोस्रो दिनको दोस्रो सेसन 11 बजेदेखि 12:30 बजेसम्म हुनेछ, जसमा नेपालमा लगानीको अनुभव विषयमा अहिले नेपालमा लगानी गरिरहेका विदेशी स्वदेशी लगानीकर्ता तथा गैर आवासीय नेपालीहरूले आफ्नो अनुभव बताउनेछन्। यस सेसनमा एडिबीका उपाध्यक्ष सिक्सिन चेन, युनिलिभर नेपालका प्रबन्ध निर्देशक आशिष राय, नेपाल उद्योग वाणिज्य महासङ्घकी अध्यक्ष भवानी राणा, सिएनआईका अध्यक्ष हरिभक्त शर्मा, एसजीभीएनएलका अध्यक्ष नन्दलाल शर्मा, स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्कका भियतनाम, आसियान र दक्षिण एसिया क्लस्टर मार्केटका प्रमुख कार्यकारी अधिकृत निरुक्त साप्रू, गैर आवासीय नेपाली एसोसिएसनका संस्थापक अध्यक्ष उपेन्द्र महतोले बोल्नेछन् भने यस सेसनको सहजीकरण नेपाल पूर्वाधार बैङ्कका अध्यक्ष अनुज अग्रवालले गर्नेछन्। दोस्रो दिनको तेस्रो सेसन 1:30 बजेदेखि 2:30 बजेसम्म चल्नेछ। यस सेसनमा अन्तर्राष्ट्रिय स्तरमा लगानी गरिरहेका लगानीकर्ताहरूले आफ्नो अनुभव सुनाउनेछन्, जसमा विभिन्न देशका प्रतिनिधि, विभिन्न अन्तर्राष्ट्रिय संस्थाका प्रतिनिधिहरूले आफ्ना अनुभव बताउनेछन्, जसमा आइएफसीका उपाध्यक्ष हन्ट पिटर लाकेन्स, युएईका वैदेशिक व्यापार मन्त्रालयका उपसचिव अब्दुल्ला अल सालेह, इन्भेस्टमेन्ट साउथ अफ्रिकाका निर्देशक सडिक जाफर, मलेसियन डेभलपमेन्ट अथोरिटीका कार्यकारी निर्देशक शिभा सूर्यामूर्ति सुन्दारा राजा, किचका एसिया पेसिफिक प्रमुख स्टेफन स्वाचार्सले बोल्नेछन् भने यस सेसनको सहजीकरण ज्योति ग्रुपका अध्यक्ष पदम ज्योतिले गर्नेछन्। दोस्रो दिनको चौथो सेसन 3 बजेदेखि 4:30 बजेसम्म चल्नेछ, जसमा पूर्वाधार विकासका लागि फाइनान्सिङ विषयमा छलफल हुनेछ। यस सेसनमा मेगाकी उपाध्यक्ष किको होन्डा, एसियन पूर्वाधार लगानी बैङ्कका महानिर्देशक डोङ इक ली, अलिनाज इन्भेस्टमेन्ट म्यानेजमेन्टकी उपाध्यक्ष इल्के पेफेफिर, एफएमओका एसियन टिम हेड ग्रिड फिजनाउट, गुरान्डकोका दक्षिण एसिया क्षेत्रीय निर्देशक निशान्त कुमार, एक्जिम ब्याङ्क इन्डियाका प्रमुख महाप्रबन्धक स्यामुअल जोसेफ, सिडिसी इन्डियाका प्रबन्ध निर्देशक सिरिन नागार्जुनले बोल्नेछन्। यस सेसनको सहजीकरण बिड म्यानेजमेन्टका सुजीव साक्यले गर्नेछन्। दोस्रो दिनको 5 बजेदेखि 6 बजेसम्म लगानी सम्मेलनको अन्तिम सेसन चल्नेछ, जसमा सम्मेलनको उपलब्धि, विभिन्न आयोजनाका लागि समझदारीमा हस्ताक्षर तथा समापन सम्बोधन हुनेछ। यस सेसनमा चौधरी ग्रुपका अध्यक्ष विनोद चौधरी, गैर आवासीय नेपाली सङ्घका अध्यक्ष भवन भट्ट, स्काई पावरका अध्यक्ष केरी एडलर, टर्की सेलका प्रमुख कार्यकारी अधिकृत कान टेर्जुयोग्लीले बोल्नेछन्।
अहिले खरिबोट टिभी हेर्दै हुनुहुन्छ। यस्तै रोचक र जानकारीमूलक भिडियोको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला। साथै हाम्रो लेटेस्ट अपडेट सबैभन्दा पहिले पाउनको लागि बेल आइकनलाई थिच्नुहोला।